लमजुङ हिमालको काखमा झुरुप्प ढुङ्गे घरहरू रहेको गुरुङ बाहुल्य गाउँ। प्रकृति र संस्कृतिको संगम कास्कीको मादी गाउँपालिका 1मा पर्ने सिक्लेसको नेपालको राजनैतिक परिवर्तनको इतिहाससँग जोडिएको छ। पोखरादेखि 41 किलोमिटर दूरीमा रहेको सिक्लेसमा मनोरम प्रकृतिसँगै गाउँले परिवेश, रहनसहन, रैथाने खाना र आतिथ्य संस्कारले लोभ्याउँछ। एकै बान्कीका घर, ढुङ्गा र जस्ताका छाना, ढुङ्गाकै आँगन र बाटो, पुराना वस्तु झल्काउने झ्यालढोका, ससाना गल्ली, गल्छेडा र तगारा सिक्लेसका सौन्दर्य हुन्। सिक्लेस नजिकै करिब 400 मिटर लामो झोलुङ्गे पुल छ। विक्रमसम्म 2063 असार 2 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भूमिगत राजनीतिपछि पहिलो पटक सिक्लेसमा सार्वजनिक हुनुभएको थियो। त्यसको केही महिनापछि विस्तृत शान्ति सम्झौता भएको थियो। सशस्त्र सङ्घर्षको वैठानसँगै शान्ति प्रक्रियाको प्रस्थान बिन्दुका रूपमा लिइने सिक्लेसमा शान्ति स्मारक पनि बनेको छ। पाहुनाको सुविधाका लागि सिक्लेसमा होमस्टे, घरबास र होटल तथा लजहरू छन्। सिक्लेस पुग्ने पर्यटक गुरुङ सङ्ग्रहालय, शान्ति स्मारक, सिक्लेस पार्क, हिमालको दृश्यावलोकन, गुरुङ जातिको मन्दिर, मौलिक संस्कृति, वेशभूषा, झाँकी, नाचगीत आदिमा रमाउने वडा अध्यक्ष देवीजङ गुरुङले बताउनुभयो। पोखरादेखि 2-2.5 घण्टाको मोटरसाइकल यात्रामा पुगिने सिक्लेस अन्य पर्यटकीय स्थलमा जाने केन्द्र पनि हो। सिक्लेस हुगु कुपुचे, सिक्लेस तासकोरी, सिक्लेस तान्तिङ, सिक्लेस ताराहिल घलेखर्क, सिक्लेस खिलाङ चिप्ली पदमार्ग छन्।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै
लमजुङ हिमालको काखमा झुरुप्प ढुङ्गे घरहरू रहेको गुरुङ बाहुल्य गाउँ। प्रकृति र संस्कृतिको संगम कास्कीको मादी गाउँपालिका 1मा पर्ने सिक्लेसको नेपालको राजनैतिक परिवर्तनको इतिहाससँग जोडिएको छ। पोखरादेखि 41 किलोमिटर दूरीमा रहेको सिक्लेसमा मनोरम प्रकृतिसँगै गाउँले परिवेश, रहनसहन, रैथाने खाना र आतिथ्य संस्कारले लोभ्याउँछ। एकै बान्कीका घर, ढुङ्गा र जस्ताका छाना, ढुङ्गाकै आँगन र बाटो, पुराना वस्तु झल्काउने झ्यालढोका, ससाना गल्ली, गल्छेडा र तगारा सिक्लेसका सौन्दर्य हुन्। सिक्लेस नजिकै करिब 400 मिटर लामो झोलुङ्गे पुल छ। विक्रमसम्म 2063 असार 2 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भूमिगत राजनीतिपछि पहिलो पटक सिक्लेसमा सार्वजनिक हुनुभएको थियो। त्यसको केही महिनापछि विस्तृत शान्ति सम्झौता भएको थियो। सशस्त्र सङ्घर्षको वैठानसँगै शान्ति प्रक्रियाको प्रस्थान बिन्दुका रूपमा लिइने सिक्लेसमा शान्ति स्मारक पनि बनेको छ। पाहुनाको सुविधाका लागि सिक्लेसमा होमस्टे, घरबास र होटल तथा लजहरू छन्। सिक्लेस पुग्ने पर्यटक गुरुङ सङ्ग्रहालय, शान्ति स्मारक, सिक्लेस पार्क, हिमालको दृश्यावलोकन, गुरुङ जातिको मन्दिर, मौलिक संस्कृति, वेशभूषा, झाँकी, नाचगीत आदिमा रमाउने वडा अध्यक्ष देवीजङ गुरुङले बताउनुभयो। पोखरादेखि 2-2.5 घण्टाको मोटरसाइकल यात्रामा पुगिने सिक्लेस अन्य पर्यटकीय स्थलमा जाने केन्द्र पनि हो। सिक्लेस हुगु कुपुचे, सिक्लेस तासकोरी, सिक्लेस तान्तिङ, सिक्लेस ताराहिल घलेखर्क, सिक्लेस खिलाङ चिप्ली पदमार्ग छन्।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म।